आजको भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो गाइस, त्यही हो। अब आज चाहिँ हामीहरूले हाम्रो आजको खाना चाहिँ कस्तो हुन्छ भन्ने कुरा म फुड सम्बन्धी भिडियो लिएर आएको छु। सो हाम्रो गाउँघरकै अर्ग्यानिक, अब हाम्रो अर्ग्यानिक अब मकैको भात, त्यस पछाडि सिस्नु, यो चिजको खाना छ आज चाहिँ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस, भिडियोलाई स्किप नगर्नु होला। सो त्यही त गाइस, अब चाहिँ म भिडियोलाई अगाडि बढाएँ त। अब ल गाइस, यो चाहिँ अब बढारिँदैछ। अब कस्तो हुन्छ भने हाम्रो चाहिँ गाउँघरमा चाहिँ प्रायः अब मिल नहुँदाखेरि हाम्रो पहिलेदेखिको हामीले प्रयोग गर्ने चाहिँ यो हुन्छ है। अब यसलाई सरसफाइ चट्ट गर्नुपर्छ माथि नि, अनि त्यस पछाडि चट्ट गरिसके पछाडि चाहिँ यसमा चाहिँ हामीले, गाइस, यसमा चाहिँ हामीले मकैलाई पिस्छौँ। अनि मकैलाई पिसिसके पछाडि चाहिँ यो पूर्ण रूपमा मकैको भातको लागि चाहिँ हामीले चाहिँ यसरी पिसेर खान्छौँ अर्ग्यानिक। अब आफ्नै जाँतोमा, अब यस्तै जाँतो भन्छ, अब तपाईँहरूकोतिर के भन्छ गाइस, कमेन्ट गरिदिनु होला। सो यस्तो छ है। ल गाइस, अब चाहिँ यसरी घान लाउने हुन्छ। अनि टक्क अब मकै, यही मकै हो। अब यो मकैलाई चाहिँ घान लाउनुपर्छ त्यहाँ, अनि यसरी घुमाउनुपर्छ। हाम्रो आमैले यसरी पिस्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पहिलेदेखि नै, हाम्रो परम्परादेखि नै यसरी हामीले चाहिँ अब गाउँघरमा मिल नहुँदाखेरि चाहिँ यसरी नै खान्थ्यौँ। र अहिले पनि किनभने अब यो चाहिँ छ, अहिले पनि यो ढुङ्गामा, यो जाँतोमा पिसेर खाएको चाहिँ अरू यो मिलहरूमा पिसेको भन्दा चाहिँ अलिकति टेस्टी हुन्छ। सो अलिक स्वाद चाहिँ आउँछ यसमा, स्वाद लाग्छ। सो त्यही भएर नै हामी चाहिँ थोरै चाहिँ यसरी नै पिस्छौँ। अब धेरै भयो भने चाहिँ मिलै लानुपर्छ। यसरी नै गाउँघरको जीवनयापन चलिरहेछ गाइस।
त्यसमा हामीले पहिलादेखि नै मकै सब फलाउँथ्यौँ, सुकाउँथ्यौँ, अनि
त्यही त दिमा, अनि यो जाँतो चाहिँ तपाईँहरूले पहिलेदेखि नै यो मिल नहुँदाखेरिदेखि पिस्नुहुन्थ्यो है?
ए, पहिला पहिला मिल थिएन, अनि जाँतोले ठुङ्यो, जाँतो बनायो, अनि घरिघरि नलाग्ने बेलामा कुन्चोले ठुङ्नुपर्छ, लाग्ने हुन्छ। अहिले चाहिँ मिल्छ, मिल हुँदा पनि, तर म त अलिअलि त धेरै चाहिँ मिलमा लान्छु, थोरै चाहिँ जाँतै पिसेर खान्छु। मेरो भाइ बहिनीलाई चामलहरू पकाइदिन्छु एक मानाको, म एक कटौरा थ्याप्ला पाक्छु, खान्छु। मलाई थ्याप्लै मिठो लाग्छ, म त जहिले पनि पहिले थ्याप्लै खाएको।
आमै।
भन्दा पनि फेरि जाँतोकै मिठो हुन्छ, भात रसिलो हुन्छ।
मिलको भन्दा चाहिँ यही जाँतोमा पिसेकै रसिलो होइन त दिमा, ढुङ्गामा च्यापिएको।
मिठो हुन्छ। अब खाइदिएकोले मिठो भएको मिठो हो कि पहिले जाँतैमा पिसेर खाएको भन्दा मलाई जाँतो नै मिठो लाग्छ।
ए, ल ल दिमा, आज चाहिँ दामी धेरै मिठो गरी सिस्नो र भात खानुपर्छ, हेरौँ कस्तो हुन्छ। म नि आज चाहिँ
सकेर सिस्नो टिप्छु। अनि सिस्नोसँग थ्याप्ला खानुपर्छ है, चटनी म पाक्नु अहिले खानु।
ल ल आमै ल। अब चाहिँ सकियो होइन त दिमा? अब चाहिँ यसलाई उठाउनु पर्यो।
उठाउनु पर्यो नि। यो चाहिँ कुचो बाँधेको, कुचो दुईवटा हुन्छ, कुचो घर बाँध्ने भिन्दै, सालो रुने भिन्दै।
फरक फरक हुन्छ।
चोखो कुचो।
अनि यो अलिअलि यो भित्र रहन्छ नि, त्यसलाई चाहिँ के भन्छ? किन हामी यहाँ यसरी छोड्छौँ नि भित्रै?
यो मानीलाई, यो मानी चाहिँ म निकाल्नु हुँदैन, मानीलाई राख्नुपर्छ।
त्यो चाहिँ मानीको भाग राख्ने गरेको छ दिमा, यो पहिलेदेखि नै हो। यसको कथा चाहिँ के हो, किन राखिएको?
यो सबै निकाल्नु हुँदैन, मानी भाग राख्नुपर्छ। मानीलाई सबै यो मानीको लगायो भने अलक्षिण हुन्छ, मानीलाई पनि राखिदिनुपर्छ। सबै जाँतो उचालेर सबै सोर्नु हुँदैन, मानीलाई राख्नुपर्छ सामान।
ए। ल, अब सकियो। अब चाहिँ घर जानुपर्छ अनि यसलाई निफन्नुपर्छ, च्याख्ला बनाउनुपर्छ है।
फुकै म सामान यहाँ लाएर छिन्काएर अनि तिउन खोज्न जानु पर्यो, सिस्नो टिप्नु पर्यो, भात पकाएको है बाबुले चाहिँ।
उम्लिसक्यो, के बेला साँपल सक्छ?
अब सकिहाल्यो नि साँपल त। यहाँ सिन्नु खोज्नु तिउन कति बेला भात पकाउँदै बस न तिमीहरू। फेरि अर्को भने भात पकाउने, केटाकेटी खाँदैन थ्याप्ला, केटाकेटीलाई भात पकाइदिनु पर्ने, हामी बुढाबुढा चाहिँ थ्याप्ला खानु पर्यो।
ल, अब भातको भाँडो उम्लिसक्यो, के बेला साँपल बनाइसक्ने है।
अब बुढियाले। सक्दैछु अब।
अब च्याख्ला फत्काउनु पर्ने। अनि फेरि छाँचीलाई जाउलो पकाउनु पर्ने।
सकिहाल्यो अब।
ल। पानी थोर भयो कि अझै लाउनु पर्ने कि भाँडामा?
हुन्छ, त्यति नै पानी।
अनि अब तिउन भनेको सिस्नो पनि खानु पर्ला। हर्दी काटेको पनि सुकाउने।
अझ हर्दी पनि सुकाएको छु मैले।
ऊ पनि छैन, मान्द्रोसँग फाटेको। त्यो चाहिँ म बरम चैटा सुकाइहिन्छ। अझै म त्यो चाहिँ काट्नु पर्ने पनि छ को। गोरु घाँस खुवाउनु जानुपर्ने। कङ्गालो। मकै भात्नु, खेताला लो, मकै चल्लो, ल, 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 मकै खराबै हुन्छ सब कुरा। सुँगुरलाई चारो, मान्छेलाई चारो, कुखुरालाई चारो। छ भने खाउँ।
यो साह्रो परेर रक्सी खाने गरे ल। ल, यति आमालाई।
आमा। ल, रक्सी खाएँ है।
साह्रो परेर त बुढो आगो फुकेको रक्सी मागिन्जेल भयो।
दाउरा काटेँ, आगो फुकेँ, भाँडा बसाएँ, अनि
अनि रक्सीको खाजा खाएको? ल। छोराछोरीलाई चाउचाउको खाजा, बाउलाई रक्सीको खाजा।
पिठो त्यामसम्म, खबुल त्यामसम्म, पिठोलाई चाहिँ खबुल भन्छ। लेप्नेपछि घन्टैभरि भात पकाइन्थ्यो। थ्याप्लो पनि थत्ताएर खाएको। खबुल्नेले अब खबुल लाउने बेला।
सुकाउनु पर्ने नि त्यसलाई।
रामपारको कुराहरू यता पनि।
के साह्रो टाल्यो पनि। अब मेरो थेप्लो पाक्यो, अब उठाइराख्नु पर्यो, अब तानिदिनु पर्यो, डढ्छ। हुँदैन होला। अब यो झक्मा टिप्नु पर्यो, सिस्नो पनि हालौँ नि, झक्मा टिप्छु। सिस्नो हिँड्नु पर्यो, दैलो सम्झिनु पर्यो, दैलो पनि राखेँ। कस्तो कि छोडेर हिँड्नु पर्यो, सिस्नो खोज्नु। तल्लो गरेर उताबाट जानु पर्यो, सिस्नो तल्लो गरेरतिर। अब सिस्नो यहाँ छ, मजाको टिप्छु। अब यो सिस्नो टिप्नु पर्यो। कति मजा मजा सिस्नो रहेछ। एकदम सिस्नो सुँगुरलाई चाहिँ भन्छ, यहाँ छैन नि किरा। त्यसो टिपेर आज टिप्छु सुँगुर दिनभरि। टिपेर बाद सुँगुरलाई सिस्नो नै म। त्यो झन् पऱ्यो सुँगुरलाई टिप्नु। के राम्रो सिस्नो रहेछ भनेदेखि। त्यस्तो राम्रो चिज खाँदैन नि सुँगुरले, हुँदैन नि किरा। यहाँ सुकाउनु पऱ्यो सिस्नो आज। किरा झर्छ। अब आलु दाल बसाउँछु अनि लान्छु सिस्नो। आलु धुनु पर्यो। उचालिदिनु पर्यो। मेरो फेरि फेरि बसेको आलु त एक फेरि बसेको मात्रै उचाल्नु पर्यो भातलाई चलाइदिएर। नखाएको धेरै भयो।
यो चाहिँ हाम्रो सिस्नु दल्ने है दिमा?
यो सिस्नु दल्ने, यो नदल्ने धेरै छिरफिरे। झ्वाँसे झ्वाँसे नखाएको त छोडो भयो नि त।
छिरफिरे।
ए, छिरफिरे धुनु पऱ्यो। झ्वाँसे परेछ धेरै। ल, अब के भयो पनि?
नलाउनु। यो बोगटीबाट। अब एकछिन के?
यो गर्नु, सिस्नो दल्नु, पहिर्ने भनेर।
यसरी सितार्नु लेदुरानु।
अब अचार बनाउनु जान्छ। अब अचार बिचार बनाइदिनु पर्यो। चिसो खाएको 2 लिटर खुर्सानी टिपिलिएको मैले। पोहोरको मेरो तामा सकियो, फेरि बनाउनु पर्ने, काट्नु तामा हो। तामा भन्छु, काट्दैन कहिले पनि। त्यो फेरि तामा चाहिँ ए, लप्सीको तेल लगाइदिनु पर्ने। यहाँ लप्सी छ। मेरो तेल दुई पका तेल लगाएको लप्सीमा, लप्सी पनि लाग्नु खोज्छ। यही लगाइदिनु पऱ्यो त।
खाने गरे। केटाकेटी नखाने गरे, क्या भात नै खाएको नखाएको, क्या भात खाएको। सबै तामाको खाने कि?